भारतको विश्वविद्यालयमा नेपाली विद्यार्थीको मृत्युको घटनाले नेपाल फेरि एकपटक शोकमग्न भएको छ। भारतको किट विश्वविद्यालयमा एक अर्की नेपाली छात्रा प्रिसा साह मृत फेला परेकी हुन्। उक्त विश्वविद्यालयमा रूपन्देहीकी 20 वर्षीया प्रकृति लम्साल मृत फेला परेको 2.5 महिनामा फेरि अर्को घटना भएको छ। भारतको ओडिसा राज्यमा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बीटेक प्रथम वर्षमा अध्ययनरत पर्साको वीरगञ्जकी 19 वर्षीया प्रिसा साह विश्वविद्यालयको होस्टेलमा बिहिबार साँझ मृत भेटिएकी हुन्। दिल्ली स्थित नेपाली दूतावासले पनि विश्वविद्यालयको छात्रावास स्थित आफ्नै कोठामा प्रिसा मृत फेला परेको खबर प्राप्त भएको पुष्टि गरेको छ। प्रिसाले आत्महत्या गरेको र ओडिसा प्रहरीले घटनाको अनुसन्धान थालेको जानकारी प्राप्त भए पनि विस्तृत विवरण खुल्न नसकेको दूतावासले बताएको छ। भारतीय सञ्चार माध्यमले उल्लेख गरे अनुसार होस्टेल प्रशासनले हाजिर लिने क्रममा बिहिबार साँझ 7:30 बजे उनी बस्ने 111 नम्बर कोठाको ढोका ढकढक्याउँदा पनि खुलेन। त्यसपछि बलपूर्वक ढोका खोलेर प्रवेश गर्दा उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। परिवारका सदस्य आएपछि मात्र पोस्टमार्टम गर्ने गरी भुवनेश्वर प्रहरीले शव सुरक्षित राखेको दूतावासलाई जानकारी दिएको छ। भुवनेश्वर कटकका प्रहरीका अनुसार छात्रा मृत फेला परेको जानकारी विश्वविद्यालयबाट प्राप्त भएपछि आफूहरूले अनुसन्धान थालेको हो। खुला आँखाले हेर्दा शरीरमा घाउचोट देखिएको छैन, तर विज्ञ टोलीले अनुसन्धान गरिरहेको छ। अहिलेसम्म कुनै उजुरी नभएकाले अप्राकृतिक मृत्युको उजुरी दर्ता गरिएको छ। सिंहलाई उद्धृत गर्दै ओडिसाबाट सञ्चालित ओडिसा टिभीको अनलाइन संस्करणमा उल्लेख गरिएको छ। केआईआईटीमा करिब 40,000 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये नेपाली विद्यार्थीको संख्या कम्तीमा 1200 छ। यसअघि प्रकृति लम्सालको घटनाको तीव्र विरोध हुनुका साथै नेपालले भारतका लागि वैदेशिक अध्ययन अनुमति पत्र एनओसी रोक्ने चेतावनी दिएपछि ओडिसा राज्य सरकारले छानबिन समिति नै बनाएर अनुसन्धान गरेको थियो भने फर्काइएका नेपाली विद्यार्थीलाई फिर्ता बोलाइएको थियो। त्यसैगरी प्रिसा साह मृत फेला परेपछि परराष्ट्र मन्त्रालयले छानबिनका लागि कूटनीतिक पहल थालेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले हिजो नै भारत सरकार, ओडिसा सरकारका उच्च अधिकारीहरू र दिल्ली स्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल थालेको जानकारी दिइन्। उक्त विश्वविद्यालयको स्नातक तह प्रथम वर्षमा अध्ययनरत नेपाली छात्रा वीरगञ्जकी प्रिसा साह बिहिबार साँझ मृत फेला परेकी थिइन्।